भारतमा भइरहेको साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गत बङ्गलादेश विरुद्ध लिगको अन्तिम खेल खेल्नु अघि नेपाल गर या मरको अवस्थामा पुगेको छ। 5 राष्ट्र सम्मिलित च्याम्पियनसिपको फाइनलमा शीर्ष दुई टिम पुग्नेछन्। आइतबारको खेलमा घरेलु टोली भारतसँग 8-0को फराकिलो अन्तरले पराजित भएपछि नेपालको शीर्ष दुईमा पुग्ने समीकरण कठिन बनेको हो। 5 टिम मध्ये माल्दिभ्स र श्रीलङ्का फाइनल होडबाट बाहिरिएका छन्। बङ्गलादेश, भारत, नेपाल मध्ये दुई टिम फाइनल पुग्नेछ, तर नेपाललाई फाइनल पुग्न धेरै चुनौती छ। अहिलेसम्म बङ्गलादेश सबै 3 खेल जित्दै 9 अङ्क जोडेर शीर्ष स्थानमा छ। समान 3 खेल खेलेका नेपाल र भारतले समान 2 जित र 1 हारको नतिजा निकालेका छन्। हेड टु हेडमा भारत अगाडि छ। आज मंगलबारको पहिलो खेल नेपाल र बङ्गलादेश बीच भएकोले नेपालका लागि यो खेल जित्नै पर्ने चुनौती छ। हारले नेपालको फाइनल पुग्ने सम्भावना समाप्त हुनेछ। नेपाल र बङ्गलादेश बीचको खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। नेपालले बङ्गलादेशलाई हराएमा फाइनल पुग्ने सम्भावना बढ्नेछ, तर फाइनल समीकरणका लागि भारत र माल्दिभ्स बीच 7:15 बजे हुने खेलको नतिजा पनि कुर्नुपर्नेछ। नेपालले बङ्गलादेशलाई पराजित गरेमा र भारतीय टिम माल्दिभ्ससँग पराजित भएमा वा बराबरीमा रोकिएमा नेपाल बङ्गलादेशसँग फाइनलमा पुग्नेछ। यदि नेपाल र भारत दुवैले आआफ्नो खेल जितेमा तीनवटै टिमको समान 9 अङ्क हुनेछ। यस्तोमा 3 टिम बीचको हेड टु हेड र गोल अन्तरमा गणना गरिनेछ।